नमस्कार, आजको यस भिडियोमा हामी क्वाइटेक्समा अकाउन्ट कसरी क्रिएट गर्ने, त्यो पनि नेपालबाट, र अकाउन्ट क्रिएट गरिसकेपछि कसरी भेरिफाई गर्ने, त्यो सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु। हजुर, मलाई योभन्दा अगाडिको केही भिडियोहरूमा क्विटेक्समा कसरी अकाउन्ट क्रिएट गरिन्छ, यसमा भेरिफाई कसरी गरिन्छ भनेर केही साथीहरूले कमेन्ट गरेको भएको कारणले गर्दाखेरि मैले क्विटेक्समा अकाउन्ट बनाउने कुरा तपाईहरूलाई सिकाउँदैछु। त्यस कारणले गर्दा पनि तपाईहरूले पनि अझै पनि कुनै कुरा त्यस्तो छन् जुन तपाईहरूलाई सिक्न इच्छुक छ भने कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथमा मेरो यो च्यानल अन्तर्गत रहेर पोस्ट हुने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्दैछ कृपया साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनकि मेरो पछिल्लो समयमा केही समय यता भिडियोहरू अलिकति लो भ्युज गइरहेको छ। हजुर, आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। त्योभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र छेउमा भएको घन्टीको बेल आइकनलाई प्रेस गर्दै यस भिडियोलाई एक लाइक गरेर हामी अगाडि बढ्नेछौँ है त। क्विटेक्समा तपाईँहरूले अकाउन्ट क्रिएट गर्नका लागि हामीले आफ्नो मोबाइलमा क्विटेक्स सर्च गर्नुपर्ने हुन्छ। जुन पहिलो नम्बरमै क्विटेक्सको वेबसाइट आउनेछ त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सर्च गर्नका लागि तपाईँले गुगल अथवा गुगल क्रोम अथवा जुनसुकै ब्राउजरहरू युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ क्विटेक्स सर्च गरिसकेको छु। त्यसमा क्लिक गरिसकेपछि तपाईँको सुरुमा यस्तो खालको इन्टरफेस देखिनेछ। यदि तपाईँको अगाडि नै क्विटेक्समा अकाउन्ट छ भने लगइनमा क्लिक गर्ने, होइन भने साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। हामी त अहिले क्विटेक्समा चाहिँ आफ्नो अकाउन्ट क्रिएट गर्दैछौँ भने अब मैले यतापट्टि साइन अपमा क्लिक गरिरहेको छु। अब सुरुमा हामीले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्री सेलेक्ट गर्नका लागि यहाँ सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो नेपाल रहेको छ भने यहाँ नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। अब अलिकति तल यहाँ करेन्सीमा युएसडी नै रहन दिनुहोला। त्यसपछि चाहिँ इमेलमा तपाईँले आफ्नो इमेल राख्नुपर्ने हुन्छ। आफ्नो इमेल राखिसकेपछि यहाँ एउटा पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि यो दुईवटै चेक बक्स रहेको छ। दुईवटै चेक बक्समा चाहिँ तपाईँले टिक चिन्ह लगाउनु होला, टच गर्नु होला र दुईटैमा टच गरिसकेपछि साइन अप भन्ने एउटा बटन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा टच गरिसकेपछि पासवर्ड भर्खरै राखेको पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नु होला, होइन भने मुल्लोपट्टि थिच्दा पनि हुन्छ, अलिकति समय लिन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँ हाम्रो क्विटेक्समा अकाउन्ट त रेडी क्रिएट भइसकेको छ। अकाउन्ट क्रिएट गर्नका लागि कुनै पनि झन्झटिलो कुरा छैन, अलिकति गर्ने बित्तिकै हाम्रो अकाउन्ट क्रिएट हुन्छ। तर धेरैजना साथीहरूको यो समस्या रहेको छ कि अकाउन्ट त क्रिएट भयो तर यसमा भेरिफाई भएन, भेरिफाई पेन्डिङ देखाउँछ, भेरिफाईमा फेल देखाउँछ, भेरिफाई नै हुँदैन, भेरिफाई कसरी गर्ने भनेर पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। हजुर, तसर्थ त्यही कमेन्टको मध्यनजर गर्दै मैले यही भिडियोमा तपाईँले अब चाहिँ स्किप नगर्नु होला, अब भिडियो स्टार्ट हुँदैछ। यही भिडियोमा म तपाईँहरूलाई भेरिफाई गरेर पनि देखाउनेछु र भेरिफाई कसरी गरिन्छ स्टेप बाई स्टेप सिकाउनेछु। जस्ट तपाईँले स्किप नगरिकन हेर्नुहोला, अलिकति पनि स्किप गर्नुभयो भने चाहिँ काम कुरो अलिकति बिग्रिन सक्छ क्या है, काम बिग्रिन सक्छ। तल यहाँ देख्न सक्नुहुन्छ बिचमा हाम्रो मान्छेको आइकन जस्तो छ क्या, प्रोफाइलको आइकन छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ not verified, अनि अलिकति स्क्रोल गर्दै गइसकेपछि यहाँ पनि अनभेरिफाइड लेखिएको छ। अब सुरुमा त हामीले के गर्छौँ भने यहाँ चाहिँ यो इमेललाई भेरिफाई गर्छौँ। इमेललाई भेरिफाई गर्नका लागि अब तपाईँले यहाँ रिसेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि तपाईँको इमेल बक्समा एउटा भेरिफाई लिङ्क आएको हुनसक्छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। हजुर, मेरो चाहिँ यो फोनमा यो इमेल नभएको कारणले गर्दाखेरि मैले कम्प्युटरबाट गरेँ। तपाईँले एकदमै सिम्पल छ, तपाईँको एउटा यस्तो खालको मैले स्क्रिनमा देखाइरहेको छु, जो खालको इमेल आउँछ त्यसमा चाहिँ तपाईँले कन्फर्म इमेलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको अघि भर्खरै राखिएको इमेल, त्यही सोही इमेल भइहाल्यो। इमेल र पासवर्ड राखेर चाहिँ अन गर्नुपर्छ। अन गरिसकेपछि यसलाई म एकचोटि रिफ्रेस गरेर देखाउँछु तपाईँलाई। यहाँ चाहिँ इमेल चाहिँ भेरिफाई भइ नै हाल्छ। इमेल भेरिफाई भइसकेपछि अब हामीले अकाउन्टलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। अकाउन्टलाई भेरिफाई गर्नका लागि चाहिँ निकनेम भनिएको छ। निकनेममा तपाईँले यहाँ आफ्नो नाम राख्न सक्नुहुन्छ, नभए यसले रेन्डमली रूपमा एउटा अङ्क दिइरहेको छ। यसलाई चाहिँ म आफ्नो तरिकाले राख्छु। त्यसपछि निकनेम राखिसकेपछि तपाईँको फर्स्ट नेम राख्नुहोला र त्यसपछि तपाईँको लास्ट नेम राख्नुहोला। अनि त्यसै गरी यहाँ कन्ट्री अनि एड्रेस राखेर चाहिँ यहाँ तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले राख्दाखेरि तपाईँको आफ्नो आइडेन्टिटी कार्डमा के छ है, तपाईँको रियल नाम राख्नुपर्ने हुन्छ। भोलिको दिनमा ब्याङ्किङ समस्याहरू आयो भने यसलाई सोल्भ गर्नका लागि पनि तपाईँले आफ्नो रियल नेम नै राख्नुपर्ने हुन्छ। फेक नेम नराख्नु होला र तपाईँको निकनेमहरू पनि नराख्नु होला, एकदमै रियल नेम राख्नुपर्ने हुन्छ। तपाईँले फर्स्ट नेम लास्ट नेम राख्नु होला। त्यसपछि चाहिँ तपाईँले डेट अफ बर्थ पनि राख्नु होला। डेट अफ बर्थ अङ्ग्रेजीमा हुन्छ, अङ्ग्रेजीमा डेट अफ बर्थ राख्नु होला। यो सबै राखिसकेपछि चाहिँ यहाँ सेभमा क्लिक गर्नु होला। अब सेभ क्लिक गरिसकेपछि अलिकति तल तपाईँले देख्न सक्नुहुन्छ भेरिफिकेसन अफ डकुमेन्ट भनेको छ। अब तपाईँको आइडी कार्ड के छ त्यसले भेरिफाई गर्नुपर्ने हुन्छ। सो भेरिफाई गर्नका लागि यहाँ अपलोड डकुमेन्टमा क्लिक गरेर तपाईँले आफ्नो डकुमेन्टलाई अपलोड गर्नुपर्ने हुन्छ। अपलोड डकुमेन्टमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ। त्यसमा चाहिँ तपाईँले पासपोर्टबाट गर्नुहुन्छ, आइडी कार्डबाट गर्नुहुन्छ, अथवा चाहिँ रेसिडेन्सी पर्मिटबाट गर्नुहुन्छ, ड्राइभिङ लाइसेन्सबाट। तपाईँसँग अहिले हालसालै ओरिजिनल के छ त्यही सेलेक्ट गर्नु होला। म चाहिँ आइडी कार्ड सेलेक्ट गर्छु। आइडी कार्ड सेलेक्ट गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्तो कस्तो तरिकाले चाहिँ फोटो राख्नुपर्ने हुन्छ, फोटो राख्नुपर्छ त्यो देखाइरहेको छ। यहाँ चाहिँ फ्रन्ट तपाईँले चाहिँ अगाडि पछाडिको दुवैको फोटो राख्नुपर्ने हुन्छ। जुन चाहिँ ओरिजिनल आइडी कार्डको, त्यो ओरिजिनल आइडी कार्डको फोटो तपाईँले खिचेर राख्न सक्नुहुन्छ। नभए यहाँबाट क्लिक गरेर क्यामेरामा गएर डाइरेक्टली रूपमा पनि खिच्न सक्नुहुन्छ। म चाहिँ फटाफट आइडेन्टिटी कार्ड खिचेर राख्छु, तपाईँले पनि त्यही गर्नुहोला है त। दुवैतिरको आइडेन्टिटी कार्डलाई फोटो खिचिसकेपछि यहाँ अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्रोसेसिङ your data भनिरहेको छ। एकैछिन टाइम लिन्छ, हतार नगर्नु होला होइन, एकदमै बिस्तारै हुन्छ। हतार जतिखेर हतार गरिन्छ नि त्यो हतार गऱ्यो भने चाहिँ अलिकति भोलि गएर समस्या हुनसक्छ है। अब यो प्रोसेसिङ हुँदैछ हाम्रो, त्यसमा तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने अहिले यो फोरेक्स ट्रेडिङको योभन्दा अगाडि मैले इग्नेसको बारेमा पनि कुरा गरेको थिएँ। त्यसमा पनि धेरै साथीहरूको चाहिँ एड्रेस भेरिफिकेसन चाहिँ कम्प्लिट भएन भनेर साथीहरूले कमेन्ट गर्नुभएको रहेछ। हजुर, एड्रेस भेरिफाई गर्नका लागि चाहिँ हामीले तपाईँलाई मैले त्यो भिडियोमा पनि भनिसकेको छु, हामीले चाहिँ कुनै पनि ब्याङ्क आफ्नो अकाउन्ट भएको ब्याङ्कको स्टेटमेन्ट राख्नुपर्ने हुन्छ। जुन स्टेटमेन्ट चाहिँ हामीले आफ्नो मोबाइलको एप्लिकेसनबाट निकालिएको स्टेटमेन्टले चाहिँ हुँदैन, ब्याङ्कमै गएर स्टेटमेन्ट निकालिएको स्टेटमेन्ट राखिसकेपछि चाहिँ त्यो कन्फर्मेसन हुन्छ र एकैछिनमा एकै मिनटमा पनि हाम्रो त्यो चाहिँ भेरिफाई हुनेछ। हजुर, यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकैछिन घुमेर बसिसकेपछि हाम्रो चाहिँ कन्फर्म भइसकेको छ, भेरिफाइड पनि भइसकेको छ। अब यसलाई चाहिँ म एकचोटि क्लोज गर्छु र क्लोज गरिसकेपछि अब हामीले यहाँ बिचमा अघिको जुन चाहिँ प्रोफाइलको आइकन थियो त्यसमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेरिफाइड पनि भइसकेको छ। हाम्रो जुनसुकै कन्ट्रीमा बाट गरे तापनि भेरिफाई हुन्छ। तपाईँहरूको नि पेन्डिङमा बसेको यो पेन्डिङ भएर पहेँलो पहेँलो खालको कलरमा चाहिँ पेन्डिङ भएर लेखेर बसियो भने चाहिँ तपाईँको या चाहिँ 24 घन्टा अथवा चाहिँ 4-5 दिनमा भइ नै हाल्छ। तपाईँ नआत्तिनु होला, त्यति जेलसम्म चाहिँ कुर्नु होला। नभए 100मा 90%को त एकैछिनमै 2 मिनटमा भेरिफाई भइ नै हाल्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भेरिफाई भइसकेको छ। अब यसलाई चाहिँ हामीले अरू अरू के के सेटिङहरू पनि गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। यहाँबाट ट्रेड पनि गर्न सकिन्छ। कसरी ट्रेड गर्ने, यहाँ चाहिँ कसरी चाहिँ पैसा डिपोजिट गर्ने होइन, सबै कुराहरू प्रोसेसहरू तपाईँलाई सिक्न मन छ, अझै पनि थप कुराहरू गर्न मन छ होइन, यहाँबाट चाहिँ तपाईँले अझै पनि ट्रेडहरू गरेर चाहिँ साइड इन्कमहरू गर्नु छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हजुर, आजलाई हामी छुट्टिन्छौँ। हवस् त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।